नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यदि तपाईको घरमा पैसा टिक्दैन, ऋण बढिरहेको छ, आम्दानी भन्दा खर्च बढी छ भने कारण तपाईको घरभित्रै छ। त्यो कारण कुनै बाहिरी कारणले गर्दाखेरि त्यो भएको होइन। त आज म तपाईहरुलाई त्यस्ता कारणहरू बताउँदछु जुन कारणले गर्दाखेरि तपाईको घरमा ऋण लाइरहेको छ, दरिद्रता गरिबीले छोडिरहेको छैन, जुन कारणले गर्दाखेरि आम्दानी भन्दा धेरै खर्च भइरहेको छ, जुन कारणले तपाईको घरमा धनको सह हुन सकेको छैन, पैसा टिकिरहेको छैन। त्यस्ता पाँचवटा कारण बताउनेछु र त्यसको उपाय बताउनेछु जसले गर्दाखेरि तपाई गरिबीबाट बाहिर आउन सक्नुहोस्, तपाईको घरमा धन टिकोस्, माता लक्ष्मीको कृपा होस्। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरू यति बेला सत्मार्ग दर्शन हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अनि तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। आजको हाम्रो विशेष यो कार्यक्रम रहेको छ कि घरमा रहेका यस्ता पाँच चिज, पाँचवटा कारण जसले तपाईलाई गरिबीबाट बाहिर आउन दिँदैन, जसले तपाईको घरमा धन टिक्दैन, जसले तपाईको घरमा आम्दानी भन्दा खर्च बढी गराउँदछ, त्यस्ता कारणहरूको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। यी पाँचवटा कुराहरू, पाँचवटा कारणहरू अत्यन्तै सामान्य छन्, तर मान्छेले सामान्य भनेर व्यवस्था गरिरहेका हुन्छन्। त्यो कारणहरूको पहिलो कारण, जुन कारणले तपाईको घरमा धन टिकेको छैन, धनको सह भएको छैन, आम्दानी भन्दा खर्च धेरै छ, त्यसको पहिलो कारण भनेको घरमा भएका फुटेका भाँडा, काँचका सिसाका फुटेका भाँडाहरू। काँच सिसालाई राहुको प्रतीक भनेर भनिन्छ। पहिला पहिला त हाम्रा ऋषि महर्षिहरू, हाम्रा आमा बुवाहरूले सिसाका भाँडा त प्रयोग नै नगर्ने पनि भन्नुहुन्थ्यो। तपाईहरू कतिलाई यो कुरा थाहा छ छैन? हाम्रो बाआमाहरूसँग सिसा नभएर प्रयोग नगर्ने भनेको होइन है। काँसका भाँडा प्रयोग गर्नुपर्छ, तामाका भाँडा प्रयोग गर्नुपर्छ भनेर भनिन्थ्यो र हरेक घरमा खाना खाने थाल, कचौरा, गिलास काँसका हुने गर्दथे, चरेसका हुने गर्दथे, तामाका हुने गर्दथे। नभए पनि अब अरू सामान्य तवरमा हुन्थे। कसैको घरमा चाँदीका, सुनका समेत थाल हुन्थे। अब अहिले पछिल्लो समयमा के छ भन्दाखेरि काँस, चरेस, तामाका भाँडाहरू घरमा अलिक कम देखिन्छन्, अलिक प्रयोग कम हुन्छ। भए पनि सजावटका लागि, पूजाका लागि मात्रै व्यक्तिले राखेको हुन्छ, आफ्नो दैनिक प्रयोगीका लागि राखेको हुँदैन। अहिले त हामीहरू चिया खाने गिलासदेखि सम्पूर्ण चिजहरू सिसाका गिलासहरू, काँचका, माटाका प्लेटहरू, तीहरू चाहिँ प्रयोग गरिरहेका हुन्छौँ। यसलाई राम्रो मानिँदैन। माटाका भाँडाहरू एकचोटि प्रयोग गरिसके पछाडि गङ्गाजल नै छर्किए पनि त्यो शुद्ध हुँदैन भन्ने पनि प्रमाण छ। एकचोटि प्रयोग गरेको माटाको भाँडो पुनः त्यो चाहिँ प्रयोग गर्न मिल्दैन। अब अहिले हामीले धेरै जसो भान्सामा प्रयोग गर्ने प्लेटहरू, त्यो खाना खाने थाल इत्यादिहरू चाहिँ धेरै जसो चाहिँ के का हुन्छन् भन्दाखेरि त्यो कचौराहरू, सबै कुराहरू, कपहरू, सबै कुराहरू माटाबाट बनिएका हुन्छन्। एकचोटि प्रयोग भएको कुरा मिल्दैन। काँस यस्तो चिज हो, यति शुद्ध चिज हो जुन बारम्बार प्रयोग गर्न मिल्छ र त्यसको शुद्धता कहिल्यै पनि कमी हुँदैन। त्यसैले घरमा खाना खाने भाँडाहरू, तपाईँले युज गर्ने भाँडाहरू सकेसम्म काँस, चरेसका चाहिँ प्रयोग गर्नुहोस्, एकदम राम्रो हुन्छ। त गरिबले भन्नुहोला, गरिबले अरू अरू खर्च गर्न सक्छ र एउटा जिन्दगीभरलाई हुने एउटा थाल किन्न सक्दैन। सोच तपाईँको गरिब हो, तपाईँ गरिब होइन। तपाईँ सोचले गरिब बन्नुभएको छ क्या। त्यसैले सोचलाई परिवर्तन गर्नुहोस्। तपाईँ नाना थरी काममा 5-10 हजार खर्च गर्नुहुन्छ र एउटा खाना खाने थाल किन्न सक्नुहुन्न, त्यो त हुँदै होइन। तर सोच चाहिँ के भन्दाखेरि गरिब भएको कारणले तपाईँ सधैँ गरिब हुनुहुन्छ। त्यसैले सोचलाई धनी बनाउनुहोस्, विचारलाई धनी बनाउनुहोस्, तब मात्र तपाईँ धनी रहनुहुन्छ। त सबैभन्दा पहिलो कुरा, शास्त्रीय मान्यता अनुसार घरमा फुटेका वस्तुहरूले नकारात्मक ऊर्जा फैलाउँछ भनिन्छ। फुटेका वस्तुहरू, हामीले भाँचिएका, बिग्रिएका, हेर्नुहोस्, धनी परिवारमा जो व्यक्ति सम्पन्नशाली छ, जो व्यक्ति धनी छ, त्यसको घरमा फुटेका, भाँचिएका, बिग्रिएका चिजवस्तुहरू हुँदैनन्। यदि कुनै पनि चिज वस्तुहरू फुट्यो, भाँचियो, बिग्रियो भने उसले त्यसलाई तुरुन्त रिपेयर गर्छ र त्यसलाई प्रयोग गर्न मिल्छ भने प्रयोग गर्छ, प्रयोग गर्न मिल्दैन भने तुरुन्त त्यसलाई घरबाट हटाइदिन्छ। ऊ धनी बन्नुको एउटा कारण यो पनि हो।
तर गरिबले के गर्छ भन्दाखेरि पहिलो सुरुमा त उसले गाउँभरिका फुटेका सामग्री घरमा लिएर आउँछ, बिग्रिएका भाँचिएका सामग्री घरमा लिएर आउँछ र त्यसलाई राख्छ, घरलाई कबाड बनाउँदछ। फुटेका सामग्री घरमा ल्याउनु भनेको तपाईँले आफ्नो भाग्यलाई आफैले फुटाल्नु हो क्या। अनि गएर घरमा भएका फुटेका सामग्रीहरू पनि यति माया गरेर राख्छ कि त्यसलाई रिपेयर गरेर प्रयोग गर्दा त राम्रो हुन्थ्यो नि, रिपेयर पनि नगरिकन यत्तिकै राखिरहेको हुन्छ। हो, यसैले तपाईँलाई गरिबबाट माथि उठ्न दिइरहेको छैन। यो भन्दै गर्दा धेरैले मलाई गाली गर्न सक्नुहुन्छ, यो तितो सत्य हो। त्यसैले हाम्रो घरमा कुनै पनि सामग्री फुटेपछि, भाँचिएपछि, होइन, चर्किएपछि त्यो चिजलाई रिपेयर गर्नुपर्छ के, तुरुन्तै त्यसलाई मर्मत गर्नुपर्छ। यदि कुनै पनि सामग्री, जस्तै मसँग यहाँ मोबाइल छ, यो मोबाइल मैले प्रयोग गर्नुपर्छ, यो प्रयोग गर्नका लागि लिएको, कसैसँग सानो मोबाइल होला, कसैसँग ठुलो मोबाइल होला, कसैसँग योभन्दा पनि ठुलो मोबाइल होला, होइन, त्यो आफ्नो आफ्नो अब उसको इच्छा आकाङ्क्षा अनुसार लिएला। त्यो मोबाइल त्यति बेलासम्म प्रयोग गर्नुपर्छ कि यो मोबाइल चल्दासम्म हामीले प्रयोग गर्ने हो। यो मोबाइल बिग्रिसके पछाडि यसलाई एकपटक फेरि बिग्रियो भनेर एकैपटकमा फाल्नु हुँदैन। यो मोबाइललाई एकचोटि बनाउने प्रयास गर्ने, बनाएर एकचोटि रिपेयर गरेर यसलाई बनाउने, बनाएर चल्यो भने चलाउने, अब फेरि बारम्बार बिग्रिन्छ भने यो बिग्रिएको बन्द भएको मोबाइललाई घरमा राख्नुभयो भने यसले तपाईँको भाग्यलाई रोक्दछ, यसले तपाईँको भाग्यलाई बारम्बार रोक्दछ, तपाईँको काममा बारम्बार रोकावट आउँछ। मोबाइल त एउटा उदाहरण हो। तपाईँको घरमा वस्तु सामग्री कुनै पनि फुटेका वस्तु, भाँडा कुँडा, होइन, फुटेको चिजबिज, यस्ता चिजहरू घरमा नराख्नुहोस्। यसले तपाईँको घरमा दरिद्रता ल्याउँछ र छन् भने आजै घरबाट हटाइदिनुहोस्। फुटेको भाँडो, फुटेको वस्तु, काँच, यस्ता चिजले तपाईँको चाहिँ अनावश्यक खर्च चाहिँ बढी गराउँदछन् र तपाईँको काम अड्किन्छ, घरमा कलह हुन्छ। त्यसैले आजै हटाउनुहोस्। अझ शनिबारको दिनमा फुटेका भाँडाहरू हटाउन अझ राम्रो मानिन्छ, किनकि भाँडाकुँडा इत्यादि शनि ग्रहसँग सम्बन्धित हुन्छन्। यो भयो नम्बर 1मा। दोस्रो नम्बरमा रहेको छ तपाईँको घरभित्रको फोहोर झाडु, कुचो र फोहोरको थुप्रो। वास्तु अनुसार झाडु कुचोलाई माता लक्ष्मीको प्रतीक मानिन्छ। त्यसैले त लक्ष्मी पूजा, गाईतिहारी औँसी, धनतेरसमा हामीहरू कुचोको पनि पूजा गर्छौँ। कुचो टेकियो भने, खुट्टाले छैयो भने हामीहरू ढोकिदिन्छौँ शिव शिव लक्ष्मी लक्ष्मी भनेर। त कुचोलाई हामीले कुचिने ठाउँमा कहिले पनि राख्नु हुँदैन। जुन घरमा कुचोलाई कुचिने ठाउँमा राखिन्छ त्यो घरमा दरिद्रता आउँछ। कुचोलाई प्रयोग गर्ने त फोहोर बढार्नको लागि हो, तर त्यसको पनि सम्मान हुनुपर्दछ, किनकि त्यो माता लक्ष्मीको स्वरूप हो, होइन? फोहोर भनेको तपाईँको घरको नकारात्मक चिज हो, तपाईँको घरको गन्दगी हो, तपाईँको घरको चाहिँ नेगेटिभ भाइब्स हो। त्यसलाई बढार्ने हो माता लक्ष्मी स्वरूप भएर कुचोले बढार्ने हो। त त्यो कुचोको सम्मान गर्नुभयो भने तपाईँको घरमा लक्ष्मीको वृद्धि हुन्छ र त्यसको चाहिँ सम्मान गर्नु भएन भने तपाईँको घरमा के हुन्छ, दरिद्रताको निवेश हुन्छ। त्यो भएको कारणले गर्दाखेरि घरमा कुचो राख्दाखेरि जहिले पनि अरू मान्छेको नजर नजाने ठाउँमा राख्नुपर्दछ। पाहुनाहरू आए, कुचो त्यही छ, छरपष्ट छ, आँगनमा छ, अगाडि छ, त्यसरी कुचो कहिले पनि राख्नु हुँदैन। कुचो प्रयोग गर्दाखेरि झिक्ने, अरू बेला एउटा निश्चित स्थानमा राख्नु पर्दछ। अनि गएर एउटा कुरा यो हो भने यदि तपाईँले गलत ठाउँमा राख्नुभयो, बारम्बार कुचो कुचिन्छ भने तपाईँको घरमा आम्दानी रोकिन्छ र अवसर पनि रोकिन्छ। र अर्को कुरो फोहोरको थुप्रो। वास्तु अनुसार घरको पूर्व उत्तर र पूर्व उत्तरको बीचको कोण, ईशान्य कोणलाई घरको सबैभन्दा पवित्र ठाउँ र सबैभन्दा ऊर्जाले युक्त ठाउँ भनिन्छ। यदि तपाईँले त्यही स्थानमा लगेर बारम्बार फोहोर थुपार्ने काम गर्नुहुन्छ भने पनि तपाईँको घरमा के हुन्छ त भन्दाखेरि लक्ष्मी रोकिन्छ, नेगेटिभ भाइब्स बढी मात्रामा हुन्छ, पोजिटिभ भाइब्स त्यो घरमा हुँदैन। तपाईँको कारणले पूर्व उत्तर, पूर्व उत्तरको दिशामा कहिल्यै पनि फोहोर लगाएर थुपार्ने काम नगर्नुहोला। यदि गर्नुहुन्छ भने आजै यो कुरालाई ख्याल गर्नुहोस्, आजै हटाउनुहोस्। कुचोलाई जहिले पनि लुकाएर राख्नुहोस् र सिधै भुइँमा पनि नराख्नुहोस्, होइन? सिधै भुइँमा देखिने गरेर नराख्नुहोस्, कुचिने ठाउँमा नराख्नुहोस्, लुकाएर राख्नुहोस्। 3 नम्बरमा रहेको छ तपाईँको घरमा रहेको बन्द घडी नचल्ने सामान। 1 नम्बरमा सुरुमा मैले चर्चा गरेको थिएँ फुटेको वस्तु काँच, यो 3 नम्बरमा छ बन्द घडी। हामीले घरमा बन्द घडी नचल्ने सामान मैले 1 नम्बरमा पनि चर्चा गरेको थिएँ। त बन्द भएको घडी एकचोटि बन्द भयो भने त्यो महँगो भए पनि त्यसलाई राख्ने चलन हुन्छ क्या कसै कसैको भने। त्यो तपाईँको गरिबीको सङ्केत हो। त्यो नचल्ने चिज, बन्द भएको चिजलाई राख्नु भनेको जो चिज फेरि प्रयोगमा आउन सक्दैन फेरि प्रयोग गर्नै मिल्दैन भने त्यस्तो चिज राखेर तपाईँले गर्नुहुन्छ के? त्यो भएको कारणले गर्दाखेरि घरमा बन्द भएको घडी, बन्द भएको टिभी, बन्द भएको मोबाइल, यस्ता कुनै पनि इलेक्ट्रिक चिजहरू अथवा कुनै पनि बन्द भएको चिज, नचल्ने सामानहरूलाई तुरुन्तै घरबाट हटाउनुहोस्। यसले तपाईँको प्रगतिलाई रोक्ने गर्दछ। तपाईँको कारणले गर्दाखेरि काममा ढिलाइ हुन्छ, पैसा अड्किन्छ। तपाईँको कारणले बन्द भएको चिज, बन्द भएको नचल्ने सामग्रीलाई मिल्छ भने तुरुन्त मर्मत गरेर चलाउनुहोस्, रियुज गर्नुहोस्, होइन भने त्यसलाई घरबाट हटाइहाल्नुहोस्। नम्बर 4, अनावश्यक कबाड। घरमा पुराना लुगा, बिग्रिएका उपकरण, नचल्ने, प्रयोगमा नआउने किताब, यस्ता चिजहरू चाहिँ त्यो अनावश्यक भएका ती कबाडहरूलाई घरबाट तुरुन्त हटाउनुहोस्। जो फेरि प्रयोगमा आउँछ त्यसलाई मात्र राख्नुहोस्, किनकि तपाईँको घरमा भएका यी अनावश्यक कबाडहरूले तपाईँको घरको ऊर्जालाई अवरुद्ध गर्दछ, नयाँ अवसरहरू आउन दिँदैनन्। तपाईँको कारणले घरमा भएका कबाडहरूलाई आजै घरबाट हटाउनुहोस्। महिनामा एक दिन घरको पूर्ण सरसफाइ गर्नुहोस्। महिनामा एक दिन घरमा चाहिँ गङ्गाजल, गोमूत्र हालेर चाहिँ घरमा छिड्काव गर्नुहोस्। र नम्बर 5, तपाईँको मुख्य ढोकाको अवरोध। घरमा धन नटिक्नु, घरमा चाहिँ पोजिटिभ भाइब्स नआउनु, घरमा चाहिँ धनको सहन नहुनुको सबैभन्दा मुख्य कारण के हुन्छ भन्दाखेरि तपाईँको घरको मूल द्वार, मेन गेट, मुख्य ढोका, तपाईँको घरको मुख्य ढोका यो अत्यन्तै विशेष हुन्छ। धेरै व्यक्तिहरूले मुख्य ढोका वास्तु अनुसार दक्षिण दिशादेखि पश्चिम दिशाको बीचमा कहिले पनि घरको मूल गेट हुनु हुँदैन। यदि त्यो ठाउँमा मूल गेट भयो भने त्यो मान्छे नासिन्छ, त्यो मान्छे चाहिँ दरिद्र हुन्छ, करोडपति पनि रोडपति हुन्छ भनिएको छ। त्यसैले मूल गेट त्यहाँ बनाउनु भएन वास्तु अनुसार। ज्योतिष अनुसार, ज्योतिषशास्त्र, धर्मशास्त्र, पुराण अनुसार चाहिँ मुख्य ढोकाको अगाडि मुख्य ढोका चाहिँ जहिले पनि चाहिँ भित्र खुल्ने भएको चाहिँ अत्यन्तै राम्रो हुन्छ। बाहिर खोल्ने भन्दा चाहिँ भित्र खोल्ने चाहिँ अत्यन्तै राम्रो हुन्छ। र मुख्य ढोकामा स्वस्तिक चिन्हहरू, ओम हैन, त्रिशूलका चिन्हहरू राख्नु अत्यन्तै राम्रो हुन्छ। भगवानका नामहरू राख्नु राम्रो हुन्छ, तर भगवानका प्रतिमा राख्नु चाहिँ राम्रो होइन मुख्य ढोकामा। र मुख्य ढोकाको अगाडिपट्टि धेरै मान्छेको चाहिँ छरपष्ट चप्पलहरू, जुत्ता चप्पलहरू छरिएका हुन्छन्, फोहोर चिजहरू। अब घरको मुख्य ढोकाको अगाडि फोहोर लगाएर राखेको छ, घरको मुख्य ढोकाको अगाडि टिङलिङ एउटा चाहिँ कुनै चाहिँ खम्बा चाहिँ राखेको छ। यस्तो चाहिँ गर्नु हुँदैन। भारी सामान मुख्य ढोकाको अगाडि राख्नु हुँदैन। शास्त्र अनुसार मुख्य ढोका भनेको माता लक्ष्मीको प्रवेश गर्ने पहिलो द्वार हो। त्यसैले मुख्य ढोकालाई अत्यन्तै सफा गर्ने, दिनदिनै त्यसलाई पुछ्ने, सफा गर्ने, सधैँ खुल्ला राख्ने। मूल ढोका जहिले पनि खुल्ला हुनुपर्दछ। तपाईँको घरको मूल ढोका लाएको लाई लाएको लाई, अनि तपाईँको घरमा माता लक्ष्मी कसरी प्रवेश गर्ने? मुख्य ढोका चाहिँ शुभ चाहिँ राख्ने, सफा राख्ने र जुत्ता चप्पललाई एकत्रित गरेर कुनै ठाउँमा व्यवस्थित गरेर राख्ने। र मुख्य ढोकामा तपाईँले जहिले पनि बिहान बेलुका नै तपाईँहरूले चाहिँ मुख्य ढोकाको चाहिँ पूजा गर्ने, माता लक्ष्मीको चाहिँ आह्वान गर्ने गर्नुपर्दछ। त तपाईँले तपाईँको घरमा भएका यी पाँचवटा कारणलाई छोड्नुभयो, यी पाँचवटा कारणलाई त्याग्नुभयो, यी पाँचवटा कारणलाई आजै हटाउनु भयो भने तपाईँको घरमा माता लक्ष्मीको प्रवेश हुन्छ र तपाईँ आर्थिक समस्याबाट बाहिर आउन सक्नुहुन्छ, ऋणबाट मुक्ति पाउन सक्नुहुनेछ र तपाईँको घरमा पैसाको बचत हुनेछ, धनको सह हुनेछ। मित्रहरू, श्री महालक्ष्मी नमः भनेर कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यदि तपाईँले यीमध्ये कुनै वस्तु आज हटाउनु भयो भने तपाईँले के हटाउनु भयो र हटाइसके पछाडि तपाईँलाई कस्तो फिल भइरहेको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। मित्रहरू, हजुर पनि मसँग पर्सनली रूपमा भेट्न चाहनुहुन्छ, कुनै पनि यज्ञ अनुष्ठान पूजापाठहरू लगाउन चाहनुहुन्छ, कथा प्रवचनहरू लगाउन चाहनुहुन्छ भने तपाईँले भेट्न सक्ने जनले मलाई भेटेर र भेट्न नसक्ने जनले मलाई म्यासेज गरेर, कमेन्ट गरेर मसँग जोडिएर लाभ लिन सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।